नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
दार्जिलिङमा स्वतन्त्र उम्मेद्वार स्वराज थापाको समर्थनमा जनसभाको आयोजना। विनय तामाङको दुई स्तरीय पञ्चायत चुनावमाथिको बयानलाई लिएर पहाडमा व्यापक आलोचना। ममता ब्यानर्जी मिम्स मामिलामा प्रियङ्का शर्माले पाए जमानत। विमल गुरुङलाई जनता सामु आएर कार्य गर्ने शान्ता छेत्रीको अनुरोध। राम्रो दार्जिलिङ बनाउन हामीले राज्यसँगै मिलेर बस्नुपर्ने अनित थापाको भनाई। सिक्किम केन्द्रीय विश्वविद्यालयका प्राध्यापकमाथी यौन दुर्व्यवहारको आरोप। अब समाचार विस्तारमा। स्वतन्त्र उम्मेद्वार स्वराज थापाको समर्थनमा क्रामाक्पा अनि कंग्रेसले स्थानीय चोक बजारमा मंगलबार एउटा चुनावी जनसभाको आयोजना गर्यो। यस अवसरमा स्वतन्त्र प्रार्थी स्वराज थापा, कंग्रेस नेता शङ्कर मालाकार, क्रामाक्पा अध्यक्ष आरबी राई आदिको मुख्य रूपमा उपस्थिति थियो।
सभालाई सम्बोधन गर्दै कंग्रेस नेता शङ्कर मालाकारले दार्जिलिङलाई केन्द्रको सत्तारूढ दल भाजपाले होस् कि राज्यको पार्टीले दुवैले धोकै मात्र दिएको बताउँदै दार्जिलिङको लागि कसैले केही दिएको छ भने त्यो कंग्रेस पार्टीको सरकारले मात्र दिएको भनी बताए। यसको साथै तिनले केन्द्रमा कंग्रेसको सरकार रहँदा नै दागोपापको स्थापना भएको, नेपाली भाषाले मान्यता पाएको थियो भनी बताए। चुनावी जनसभालाई सम्बोधन गर्दै प्रार्थी स्वराज थापाले विनय र निरज जिम्बाको खोइरो खने। तिनले यी दुवैलाई गोर्खाल्यान्डको आवाज बुलन्द गर्ने चुनौती दिँदै तिनीहरूले कुनै पनि स्थितिमा गोर्खाल्यान्ड भन्न नसक्ने बताए। विनय तामाङ जुन दिन जीटीएको चौकीमा बसे त्यसै दिन तिनले गोर्खाल्यान्डको मुद्दा नै छोडेकोले गर्दा गोर्खाल्यान्डको माग गर्न नसक्ने थापाले बताए। यसको साथै तिनले भाजपा प्रार्थी निरज जिम्बाले पनि बेसी कुरा फेर्ने गरेको आरोप लगाउँदै निरजले आफ्नो सिद्धान्त र नीतिलाई पर सारेर भाजपाको टिकटमा उम्मेद्वार बनेको बताए।
चुनावी प्रचार त हामी अस्तिदेखि नै सुरु गरिसक्यौँ अनि अहिले गाउँ गाउँ भिन्न भिन्दै जग्गाहरू डुलिसक्यौँ, चिया बगानहरूतिर गइसक्यौँ, हामी बिजनबारी ब्लकहरूतिर घुमिसक्यौँ र घुम्दाखेरि हामीले के पायौँ भन्दाखेरि जनताको एउटा माया पायौँ।
पोखरीबुङ नागरिक क्षेत्रका अल्पसंख्यक समुदायको तत्वावधानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै जीटीए बीओए चेयरम्यान अनित थापाले जुन राज्यमा हामी बसेका छौँ त्यस राज्यको राज्य सरकारसित मिलेर नै हामीले हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउन सक्नुपर्छ भन्ने बयान दिएका छन्।
इसाई तथा भोजपुरी माइनोरिटी सोसाइटीको तत्वावधानमा तथा पास्टर सुनिल छेत्रीको अध्यक्षतामा हाटबजार सार्वजनिक भवन पोखरीबुङमा आयोजित सभाको प्रमुख तथा विशिष्ट अतिथिहरूमा बीओए चेयरम्यान अनित थापा, गोजमुमो केन्द्रीय सहसचिव ज्योति कुमार राई, महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुम, केशवराज पोखरेल, माइनोरिटी विकास बोर्ड चेयरम्यान फादर सोलोमन सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो। माइनोरिटी संगठन सुके खण्ड समिति प्रमुख रोशन रसाइलीको स्वागत भाषणपछि आनन्द छेत्रीले सञ्चालन गरेको सभामा अल्पसंख्यक संगठन तथा गोजमुमो तथा सम्पूर्ण भातृ संगठनका पदाधिकारी एवं प्रतिनिधिको बाक्लो उपस्थिति रहेको थियो भने सम्बोधनको क्रममा चेयरम्यान फादर सोलोमनले दार्जिलिङ पहाडलाई योग्य नेतृत्वले प्रतिनिधित्व गरेको ठहर गरे।
भाजपाको चिन्हमा गोरामुमो, विमलपन्थी गोजमुमो, सुमेटी मुक्ति मोर्चा तथा अन्य सङ्घ संस्थाको साझा उम्मेद्वारको रूपमा खडा भएका निरज जिम्बाले आज दार्जिलिङकै सबैभन्दा सुदूरवर्ती रिम्बिक लोधोमा समष्टिको विभिन्न स्थानहरूमा चुनाव प्रचार गरे।
आफ्ना दलबलका साथमा दार्जिलिङ जिल्लाको सुकेपोखरी हुँदै मानेभन्ज्याङ भएर रिम्बिक लोधोमा प्रवेश गरेको भाजपा प्रार्थी निरज जिम्बालाई समर्थकहरूले न्यानो स्वागत गरेपछि तिनी विमल गुरुङ पन्थी गोजमुमो युवा मोर्चा सभापति प्रकाश गुरुङको गाउँ बराहट्टा पुगे। त्यहाँका मानिसहरूसँग भलाकुसारी गर्दै सोझै हालै प्रशासनद्वारा घरकुर्की गरेको विमल गुरुङ पन्थीका युवा नेता नरेन्द्र काम्बाङको घरमा पुगी तिनको अस्वस्थ आमालाई भेट गरेर आशीर्वाद लिनको साथै एउटा चुनावी जनसभालाई पनि सम्बोधन गरे। यसपछि तिनी सोझै रिम्बिक बजार पुगेका थिए, जहाँ पार्टी समर्थकहरूसँग भलाकुसारी गरेपछि लोधोमा, सुम्बुक, गुर्दुम, झेपी हुँदै कैजले पुगेका थिए। प्रार्थी जिम्बा बलगाउँ, लोर लामागाउँ, लोर सामसु, खोलाघारी हुँदै रेलिङ पुगेका थिए, जहाँ तिनले एउटा चुनावी सभालाई पनि सम्बोधन गर्दै यसपल्टको चुनावमा परिवर्तन ल्याउनु पर्ने चुनौती रहेको बताए।
दार्जिलिङ पहाडमा दुई स्तरीय पञ्चायत चुनाव गराउन गोर्खा जनमुक्ति मोर्चा पार्टी कटिबद्ध रहेको छ भन्दै स्वयं मोर्चा अध्यक्ष विनय तामाङले मिडिया बयान दिइसकेपछि यता कालेबुङ कृषक कल्याण संगठनले कडा रूपमा खण्डन गर्दै मोर्चा अध्यक्षको कडा आलोचना गरेको छ।
संगठनका महासचिव विष्णु छेत्रीले मंगलबार मिडियासित कुराकानी गर्दै विनय तामाङले आफू विधानसभाको उम्मेद्वार भएर चुनावको मुखमा यस्तो कुरा गरेर आफैलाई मौकापरस्त नेताको रूपमा स्थापित गरेको आरोप लगाएका छन्। केकेएस सचिव विष्णु छेत्रीले पहाडमा दुई स्तरीय पञ्चायत चुनाव अब असम्भव रहेको बताउँदै दुई स्तरीय चुनावले पहाडवासी फेरि बन्धनमा बाँधिने बताए भने तीन स्तरीय पञ्चायत चुनावले भने पहाडलाई राष्ट्रिय मूलधारामा प्रवेश गराउने दावी गरे। अहिले मोर्चा अध्यक्षले दुई स्तरीय पञ्चायत चुनाव गरेको प्रसंग कालेबुङवासीलाई धोका भएको ठहर गर्दै सचिव छेत्रीले यसमा अब गोजमुमो कालेबुङका नेतृत्वहरूले स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
दार्जिलिङ विधानसभाका प्रार्थी, निर्दलीय प्रार्थी भनौँ, श्रीमान विनय तामाङज्यूले हिजो जुन दुई स्तरीय पञ्चायत चुनाव सम्बन्धी आफ्नो अडान राखे, त्यसलाई हामी खण्डन पनि गर्छौँ र एउटा मौकापरस्त नेताको रूपमा पनि उहाँले आफैलाई हिजो स्थापित पनि गर्नुभयो। किनभने लगभग एक वर्ष उहाँ जिटिएका एटलिस्ट अध्यक्ष त हुनुहुन्थ्यो। त्यति बेला उहाँले पञ्चायत चुनावको विषयमा कुरा गर्नुभएको भए हामी त्यसलाई सायद स्वागत पनि गर्ने थियौँ। तर कुरा चाहिँ के छ भने चुनावको मुखमा आफूलाई तपाईँको आफू जित्नुको लागि यस्तो प्रकारको एकदमै गैर जिम्मेदाराना टिप्पणी राख्नु चाहिँ त्यसलाई चाहिँ हामी मौकापरस्त नै मान्छौँ। अब पञ्चायत चुनावकै कुरा गर्दाखेरि अब तक्निकी स्तरमा दुई स्तरीय पञ्चायत चुनाव हुने कुनै पनि तपाईँको त्यो छैन। दुई स्तरीय पञ्चायतको मोटामोटी तपाईँको त्यो गराउने जुन चाहिँ प्रावधान छ त्यो अलमोस्ट खारिज भइसक्यो। यसको कारणहरू छन्। किनभनेखेरि दागोपाप जब गठन भइसकेपछि, दागोपाप लगत्तै गठन भइसकेपछि पञ्चायत एक्टमा संशोधन गरिएको थियो, जहाँनिर दागोपापलाई चाहिँ तपाईँको जिल्ला परिषदको दर्जा दिएको थियो र सँगसँगै दुई स्तरीय पञ्चायत चुनाव गराउने चाहिँ पञ्चायत समितिको चुनाव गराउने प्रावधान राखिएको थियो।
सिक्किम केन्द्रीय विश्वविद्यालयका एकजना प्राध्यापकले आफ्नो छात्रमाथि यौन दुर्व्यवहार गरेको सिक्किम केन्द्रीय विश्वविद्यालयका एकजना प्राध्यापकले आफ्नो छात्रमाथि यौन दुर्व्यवहार गरेको घटना प्रकाशमा आएको छ। विश्वविद्यालयको मास कम्युनिकेसन विभागका प्रमुख प्रोफेसर शिलाजित गुहामाथि उक्त यौन दुर्व्यवहारको आरोप लागेको बताइएको छ।
प्राप्त जानकारी अनुसार गत 5 मईको दिन रानीपुल स्थित एउटा होटलमा सम्पन्न विवाह समारोहमा प्राध्यापक गुहाले छात्रामाथि कथित रूपमा हातपाई गरेको आरोप उठेको छ। पीडित छात्राले विश्वविद्यालयको इन्टरनल कम्प्लेन कमिटीमा गुनासो गरेपछि विश्वविद्यालयले कारवाही गर्दै आरोपी प्राध्यापकलाई विभागीय प्रमुख पदबाट हटाउनका साथै मास कम्युनिकेसन विभागबाटै प्रवेश गर्नबाट पनि निषेध गरेको छ। विश्वविद्यालयका रेजिस्ट्रार टीके कौलको भनाइ अनुसार इन्टरनल कम्प्लेन कमिटीले घटनाको जाँच गरिरहेको छ र जाँच अवधि आरोपीले पीडितामाथि कुनै प्रकारको दबाव बनाउन नसकोस् भनेर तिनीमाथि यो कारवाही गरिएको हो। अर्कोतिर सिक्किम विश्वविद्यालयको विद्यार्थी परिषद सुसा अर्थात् सिक्किम युनिभर्सिटी स्टुडेन्ट युनियनले आरोपी प्राध्यापक विरुद्ध कडाभन्दा कडा कारवाहीको माग गरेको छ। सुसाका अध्यक्ष पालसाङ तामाङले घटनाको घोर निन्दा र भर्त्सना गर्दै विश्वविद्यालयमा फेरि फेरि यस्तो घटना नदोहोरियोस् भन्ने कुरा सुनिश्चित गर्न आरोपीलाई कडा कारवाही गरिनुपर्ने माग गरेका छन्। पीडितले न्याय नपाएको खण्डमा विद्यार्थीहरू भोलिको दिनमा सडकमा उत्रेर आन्दोलन गर्न पनि तयार रहेको तिनले बताए। आरोपी प्राध्यापक शिलाजित गुहामाथि यसअघि पनि छात्रहरूमाथि यौन दुराचारको आरोप लागेको थियो।
यो कुरा चाहिँ है 5 तारिक भएको घटना हो र यो कुरा चाहिँ हामीले रिटर्नमा फाइल गरिसकेको छौँ आइसिसीमा, इन्टरनल कम्प्लेन कमिटीमा है, त्यहाँ पुगिसकेको छौँ र हामी चाहिँ त्यो रिजल्टलाई पर्खिरहेको छौँ अहिले। यो चाहिँ एउटा युनिभर्सिटीभन्दा बाहिर भएको घटना हो र यो चाहिँ अहिले इन्टरनल कम्प्लेन कमिटीमा पुगेको छ र हामी चाहिँ त्यो रिजल्टलाई पर्खिरहेको छौँ र यो रिजल्ट चाहिँ कस्तो प्रकारको आउँछ भन्ने एउटा हामीलाई चाहिँ है ठुलो चासो भएको छ र हामी चाहिँ चाहन्छौँ कि रिजल्ट चाहिँ यस्तो प्रकारको आओस् कि जस्टिस चाहिँ पाओस् र यो जस्टिस नपाएको खण्डमा चाहिँ हामी रोडमा आउनु पनि रेडी छौँ।
This incident has occurred in a marriage ceremony in one of the hotels at Ranipul, and we have got formal complaint lodged by a student of mass communication on Sunday, and immediately university swung into action, and it was forwarded to Internal Complaints Committee. Internal Complaints Committee in any institution has been constituted under the guidelines of Supreme Court For these misbehavior or sexual harassment against women, and that is very much in existence in this university. And that internal complaints committee has also swung into action immediately, and they held the first meeting immediately on the next day, that's on Monday, of the full committee, and they submitted some immediate recommendations. And on the basis of the recommendations received from Internal Complaints Committee, we have removed Professor Silajit Guha, against whom the complaint has been received, from the headship of Mass Communication Department. We have also removed him from being the examiner, evaluator or paper setter. And we have debarred him from entering this mass communication department. He can go to other departments, but he cannot enter the mass communication department till the inquiry is going on in Internal Complaints Committee against him.
सिलगढीमा डीआरआईको टोलीले अभियान चलाएर 24 किलो सुनसहित पक्राउ गरेको 6 जना व्यक्तिलाई मंगलबार सिलगढी अदालतमा पेश गरियो।
पक्रा परेका आरोपीहरू मणिपुर निवासी क्रमैले मोहम्मद नोमान, मोहम्मद लुकमान, हाजिफ, जमिल अहमद, दाउद अख्तर एवं एमएम वसिम खानको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। जफत गरेको सुनको अनुमानित बजार मूल्य 8 करोड रुपियाँ रहेको बताइएको छ भने ती 6 जना तस्करहरूले 24 किलो सुन म्यानमारबाट तस्करी गरेर सिलगढी ल्याएको साथै तिनीहरूलाई सिलगढीकै एउटा लजबाट पक्राउ गरेको डीआरआई अधिवक्ता त्रिदीप शाहले बताए।
গতকাল ডিআরআই অফিসাররা ছজনকে অ্যারেস্ট করে, যারা কিনা মণিপুরের বাসিন্দা। ওরা মায়ানমার থেকে 24 kilo gold Indo border Myanmar cross করে কুচবিহারে ঢুকে এবং কুচবিহার থেকে বাসে করে, এনবিএসটিসি বাসে করে শিলিগুড়িতে প্রবেশ করে। এবং ডিআরআই অফিসাররা from the reliable source DRI অফিসাররা খবর পায়, তাদের ইন্টারসেপ্টেড করা হয় এবং অ্যাডমিটেড করা হয় যে হ্যাঁ, তারা এই সোনাগুলো যেগুলো কিনা সব সুইস, অস্ট্রেলিয়ান, চাইনিজ, তারা মায়ানমার বর্ডার থেকে পার করে ভারতবর্ষে প্রবেশ করে এবং তাদের উদ্দেশ্য তাদের কলকাতা এবং শিলিগুড়িতে বিক্রি করা। ইন্টারসেপ্টেড করার পর তাদের যে ট্রাউজার আছে, ট্রাউজার থেকে এই 24 কিলোগ্রাম গোল্ড ধরা পড়ে। এরা সব মণিপুরের বাসিন্দা। এর মার্কেট ভ্যালু 7,98,76,000 টাকা।
उत्तर दिनाजपुर जिल्लाको चोपडा थाना अन्तर्गत दासपाडा ग्राम पञ्चायतको अम्बिकानगर इलाकाको भारत बङ्गलादेश सीमामा पशु तस्कर गरेको सन्देहमा बीएसएफका जवानहरूले गोली चलाउँदा एकजना युवकको मृत्यु भएको बताइएको छ।
मृतक चोपडा थानाको कालाबाडी गच्छ गाउँ निवासी 23 वर्षीय मोहम्मद अबुको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार मोहम्मदले चोपडा थाना अन्तर्गत दासपाडा ग्राम पञ्चायतको अग्निगरम इलाकाको भारत बङ्गलादेश सीमामा पशु तस्कर गरिरहेको समय बीएसएफका जवानहरूले गोली चलाउँदा घटनास्थलमै तिनको मृत्यु भएको बताइएको छ। घटनाको खबर पाएर चोपडा थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी पोस्टमार्टमको लागि इस्लामपुर महकुमा अस्पताल पठाउनका साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
হয়েছিল যে রাত্রে ওরা গরু পাচার করতে গেছিল, ওখানেই বর্ডারের ওখানেই আর কি হঠাৎ গুলিবিদ্ধ হয়। আমরা এটাই জানি আর কি। এখন রাত্রের ব্যাপার, এখন কি হয়েছে না হয়েছে সেটা তো আমাদের বলা সম্ভব না। এখন ওটা পুলিশ বলতে পারবে বা বিএসএফরা বলতে পারবে এসব নিয়ে।
কাদের সাথে গোলাগুলি হয়েছিল?
বিএসএফের সঙ্গে।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। ममता ब्यानर्जी मिम्स मामिलामा सुप्रिम कोर्टले भाजपा कार्यकर्ता प्रियंका शर्मालाई माफी माग्ने शर्तमा जमानतको स्वीकृति दिएको छ।
सुप्रिम कोर्टले सोसल मिडियामा मुख्यमन्त्री ममता ब्यानर्जीको विरूपित तस्बिर पोस्ट गरेको आरोपमा पक्राउ गरिएको भाजपा युवा मोर्चा नेत्री प्रियंका शर्मालाई मंगलबार जमानतमा रिहाई गरेको छ। न्यायाधीश इन्दिरा ब्यानर्जी र सञ्जीव खन्नाको बेन्चले लिखित रूपमा क्षमा माग्नुपर्ने निर्देश दिँदै प्रियंकाको जमानत स्वीकार गरेको बताइएको छ।
गोजमुमो भूमिगत नेता विमल गुरुङले आफू भूमिगत बनेपछि विभिन्न सामाजिक सञ्जाल मार्फत जनसाधारणलाई सुझाव दिने तथा कतिपय राजनैतिक बयानबाजीहरू दिने गरेका छन्। यसैलाई लिएर आज राज्यसभा सांसद एवं तृणमूल काङ्ग्रेस नेत्री शान्ता छेत्रीले नेता भएपछि सामाजिक सञ्जाल मार्फत होइन तर व्यावहारिक रूपमा अघि आएर जनताको हितमा काम गर्नुपर्ने अनुरोध गरेकी छिन्।
पनि जनताको नेता भएपछि नेता जहिले पनि प्र्याक्टिकल मानिसको समक्षमा नै हुनुपर्छ। र यो जुन चाहिँ अब अडियो भिडियो के केहरू छ, अब यो सोसियल मिडियाको मार्फतद्वारा गाउँ बस्तीको मान्छेहरू जो कमानमा काम गर्ने मान्छेले यो सबै उनीहरूलाई सोसियल मिडिया विषयमा त्यति थाहा हुँदैन। अहिलेको यङ जेनेरेसनहरू, स्टुडेन्टहरू, कलेजमा पढ्नेहरू जो छ, जसले चाहिँ अब एकदमै यो सोसियल मिडियामा लिप्त छन्, उनीहरूले चाहिँ निश्चय नै हेर्छन्। तर मलाई लाग्छ कि जनताको नेता भएपछि जनता समक्ष नै बसेर काम गरेको र बोलेको चाहिँ यसको महत्त्व चाहिँ ठुलो हुन्छ।
मिरिकको गोपालधारा चिया कमानका चिया श्रमिकहरूलाई सहभागी गराई मंगलबार गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चिया कमान कार्यालय परिसरमा चुनावी सभा सम्पन्न गर्यो।
सभालाई सम्बोधन गर्दै केन्द्रीय सचिव भरत ठकुरी अनि केन्द्रीय सदस्य विनेश रपाङ्गीले विश्व प्रसिद्ध चिया उत्पादन गर्ने चिया श्रमिकहरूको समस्या धेरै रहेको, जसलाई समाधान गर्ने प्रयास गोजमुमो पार्टी अनि युनियनले गरिरहेको बताए। तिनीहरूले युनियनले स्थापना कालदेखि नै चिया श्रमिकहरूको हितमा कार्य गर्दै आएको दावी गर्दै चिया कमानमा न्यूनतम मजदुरी ऐन लागू गरी दैनिक हाजिरा तय गर्नुपर्ने माग हाल युनियन सक्रिय रहेको बताए। यसको साथै विपक्षी दलहरूले चिया कमानवासीलाई चुनावको समयमा मात्र सम्झिने गरेको अभियोग लगाउँदै चुनावको छेकमा मात्र चिया कमानवासीलाई सम्झिने राजनीतिक दल गोजमुमो होइन भनी तिनीहरूले बताए।
पर्यटकहरूको सुविधाको निम्ति मिरिक पर्यटन विभागले सेक्सन अफिस सुरु गरेको छ भने उक्त कार्यालय अन्तर्गत पर्यटक अनि पर्यटनसँग सम्बन्धित जानकारी र मार्गदर्शन प्राप्त गर्न सक्नेछन्।
मिरिकमा अब पर्यटक लगायत पर्यटनसँग सम्बन्धित विषयमा जानकारी लिन अनि असुविधाहरू भए सुविधा लिन सक्ने भएको छ। पर्यटन विभागीय सेक्सन कार्यालयकी अधिकारी अनुराधा प्रधानले मिरिक पर्यटनलाई सुव्यवस्थित र पर्यटकहरूलाई मार्गदर्शन गर्न सेक्सन कार्यालय सुरु गरेको बताइन्। जीटीएका प्रिन्सिपल सेक्रेटरी सईद अहमद बाबाले मिरिकको निरीक्षण भ्रमण गरेपछि सेक्सन कार्यालय स्थापित भएको बताए। मिरिक झिलको प्रबन्धन र देखरेख गर्न अनि आवश्यक मार्गदर्शन गर्न सेक्सन कार्यालय सुरु गरिएको अनि उक्त कार्यालय सुरु भएपछि मिरिक लेक अनि सम्बन्धित विषयमा कार्य सुचारू भइरहेको तिनले जनाइन्।
I, Anuradha Pradhan, Section Officer of Tourism Department, would like to take an honor to thank our sir, Mr. Sir Syed Ahmed Baba Khan, Principal Secretary, for his vision to upgrade Mirik Lake, along with my senior sir, Mr. Puran Pradhan, Executive Engineer, Mirik Engineering Division, for helping me to set up this office, without whom it would really be impossible to achieve the goal today, along with Mr. Suraj Pradhan, Manager in Charge Tourist Lodge, for his helpful hand. Thank you all of you. And secondly, the main motive behind opening this office is to provide assistance with tourist inquiries, prepare and maintain daily reports of Mirik Lake along with the administration of Mirik.
Siliguri निवासी राजमिस्त्री आशापूरण मण्डलले क्यान्सर रोगले पीडित छोरीको उपचारको निम्ति समाजका बुद्धिजीवी एवं उदार हृदय भएका मानिसहरूलाई मद्दतको निम्ति गुहार लगाएका छन्।
सिलगढीको उत्तर शान्तिनगर निवासी 16 वर्षीय राखी मण्डल क्यान्सर जस्तो भयानक बिमारीले पीडित छिन्। प्राप्त जानकारी अनुसार यस वर्ष माध्यमिक परीक्षा अवधि राखीको नाकबाट अचानक खुन निस्कँदा जाँच गराएपछि तिनी क्यान्सर रोगले पीडित भएको थाहा लागेको बताइएको छ। राखीको बाबु आशापूरण मण्डल पेसाले राजमिस्त्री हुन्। राजमिस्त्री काम गरेर तिनले कुनै प्रकारले आफ्नो परिवारको पालन पोषण गरिरहेका छन्। आर्थिक रूपले कमजोर आशापूरणले आफ्नी छोरीको उपचार गराउने रुपियाँ नभएकोले तिनले समाजका बुद्धिजीवी एवं उदार हृदय भएका मानिसहरूलाई मद्दतको निम्ति गुहार लगाएका छन्।
दिनाजपुर जिल्लाको रायगञ्ज थाना अन्तर्गत नागरा इलाकामा मंगलबार दिउँसो चुनावको ड्युटी समाप्त गरेर घर फर्किरहेको समय वाहन पल्टिँदा वाहनमा सवार दुईजना पुलिसकर्मी गम्भीर रूपले घाइते भएका छन् भने तीनजनालाई सामान्य चोट लागेको बताइएको छ।
वाहनमा सवार दुईजना पुलिसकर्मीलाई गम्भीर घाइते अवस्थामा रायगञ्ज मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरे तापनि एकजनाको अवस्था शङ्काजनक रहेको बताइएको छ। पुलिस सूत्र अनुसार पूर्व मेदिनीपुर जिल्लाबाट चुनाव ड्युटी समाप्त गरेर एसआई खोकन दास एवं एकजना कन्स्टेबल लगायत तीनजना जवानहरू टोटो सुमोमा सवार भएर दार्जिलिङ फर्किरहेको समय रायगञ्जको नागर इलाकामा वाहन अनियन्त्रित भएर सडक किनारमा पल्टियो। उक्त घटनामा एसआई खोकन दास एवं कन्स्टेबल घाइते भएका छन्।
बेङ्गलोरमा हुन गइरहेको वर्ल्ड 10को म्याराथन दौड प्रतियोगितामा भाग लिन कालिम्पोङबाट रन विथ रोशनी फाउन्डेसनको 5 सदस्यीय दल मंगलबार बेङ्गलोर प्रस्थान गरेको छ।
उक्त धावक धाविकाहरूलाई आज फाउन्डेसनकी संस्थापिका रोशनी राई स्वयंले बेङ्गलोर लिएर प्रस्थान भएकी छिन्। बेङ्गलोर प्रस्थान गर्ने बेलामा तिनले मिडियालाई विस्तारित जानकारी दिएकी छिन्।
नमस्ते, आज हामी टिम रन विथ रोशनीबाट हामी पाँचजना, एक्चुली विकास भाइ चाहिँ आइपुग्नु सकेको छैन, ऊ चाहिँ गान्तोकबाट सिधै एनजिपी जान्छ। हामी टोटल पाँचजना रनर्सहरू चाहिँ टिसिएस वर्ल्ड 10K बेङ्गलोरमा पार्टिसिपेट गर्नुको लागि गइरहेको छौँ। अनि यो के भन्छ, यस वर्ष चाहिँ अब हामीले यो प्रोग्राम स्ल्याम भनेर जुन चाहिँ प्रोग्राम इन्टरनेसनलले अर्गनाइज गर्ने म्याराथनहरू, not marathon, अब इभेन्ट्सहरू छ इन्डियामा चारवटा। बेङ्गलोर 10Kबाट सुरु हुन्छ, त्यसपछि Airtel Delhi half marathon, 25 Tata Steel कोलकातामा अनि टाटा मुम्बई म्याराथन। यो चारवटा इभेन्टमा चाहिँ चारवटा इभेन्टमा पार्टिसिपेट गर्ने कम्प्लिट गर्नु लागि चाहिँ प्रोग्राम स्ल्याम भन्छ।
पेशोक चियाबारीको एकमात्र उच्चतर विद्यालय सरस्वती उच्चतर माध्यमिक विद्यालयमा अन्तर्गृहमा विभिन्न खेल विद्या प्रतियोगिता मंगलबारदेखि सुरु भयो।
उक्त प्रतियोगिता विद्यालयको खेल मैदान अनि सार्वजनिक भवनभित्र पुरुष वर्गको भलिबल खेल, पुरुष स्त्री वर्गको ब्याडमिन्टन, कन्या वर्गको ह्यान्डबल अनि पुरुष कन्या वर्गको चेस आदि प्रतियोगिता आजदेखि सुरु गरियो। विद्यालयका प्रधान अध्यापक नरेन्द्र योन्जनले विद्यालयको शैक्षिक करिकुलम अनुरूप नै उक्त खेल विधा आयोजना गरिएको बताए। विद्यार्थीलाई परीक्षा सिद्धिएपछि रिफ्रेसमेन्टको रूपमा साथै किताबी ज्ञान बाहेक खेलकुद मार्फत रिफ्रेसमेन्ट गराइनु पनि एक भाग रहेको तिनले बताए। यसैबीच खेलकुद कार्यक्रमका संयोजक सह शिक्षक शरण कुमार छेत्रीले उक्त खेलकुद विद्यालयका चारवटा गृहमाझ प्रतिस्पर्धात्मक रूपमा गराइने बताए। उक्त खेलको चूडान्त खेला आगामी 23 मईमा एउटा कार्यक्रम बीच समापन गरिनेछ।
आजको समाचार यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।